हाल देशमा बङ्गालको खाडीबाट विकसित चक्रवात मोन्थाको प्रभाव रहेको छ। साथै पश्चिमी वायुको र अरब सागरबाट बनेको न्यूनचापीय प्रणालीको पनि आंशिक प्रभाव रहेको छ, जसका कारण काठमाडौँ उपत्यकासहित देशभर अविरल वर्षाका कारण जनजीवन कष्टकर बनेको छ। बिहिबार बिहानैदेखि अविरल वर्षाका कारण उपत्यकासहित देशभरको जनजीवन प्रभावित बनिरहेको छ। काठमाडौँ उपत्यकामा बुधबार रातिदेखि नै वर्षा जारी रहेको छ। निरन्तर वर्षाले आम नागरिकका दैनिक कामकाज प्रभावित भएका छन्। कार्यालय जान र दैनिक कामहरू गर्नका लागि वर्षाका कारण समस्या सिर्जना भएको छ। बिहिबारदेखि शनिबारसम्म बागमती, मधेस र कोशी प्रदेशको मौसम प्रभावित हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। उक्त प्रणालीको प्रभावले मधेस र कोशी प्रदेशका अधिकांश स्थानमा तथा बागमती प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। ती प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको पनि सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन विभागले सबैमा अनुरोध गरेको छ।
यसले कार्तिक 13 गते बिहिबार दिउँसोदेखि कार्तिक 15 गते शनिबार बिहानसम्म नेपालको बागमती, मधेस र कोशी प्रदेशको मौसम प्रभावित हुने देखिन्छ। यसको प्रभावले मधेस, कोशी, बागमती प्रदेशका धेरै ठाउँहरूमा मध्यम पानी पर्ने सम्भावना रहेको छ। मधेस र कोशी प्रदेशकै एक दुई ठाउँमा चाहिँ भारी पानी पर्ने सम्भावना रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशका पूर्वी भूभागका थोरै ठाउँहरूमा हल्का पानी पर्ने सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही ठाउँहरूमा मध्यम हिउँ पर्ने सम्भावना छ। साथै कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा भारी हिउँ पर्ने सम्भावना समेत रहेको छ। त्यसैले कार्तिक 13 गतेदेखि 15 गतेसम्म आकस्मिक बाढी, पहिरो लगायतका जोखिमले दैनिक जनजीवन, सडक तथा हवाई यातायात, कृषि, पर्यटन लगायत क्षेत्रहरूमा प्रभाव पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन हुन सबैमा अनुरोध छ।
बिहिबार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी भूभागमा पूर्ण बदली रही तराईका भूभागमा आंशिक बदली रहनेछ। कोशी, मधेस र बागमती प्रदेशका अधिकांश स्थानहरूमा, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी भूभागका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा मध्यम हिमपातको सम्भावना देखिएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपातको साथै कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ, जसका कारण बाढी पहिरोको जोखिम रहेकाले आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अपिल गरेको छ।
चक्रवातको प्रभावले कार्तिक 13 गतेदेखि 15 गतेसम्म कोशी, मधेस र बागमती प्रदेशमा मध्यमदेखि भारी पानी पर्ने पूर्वानुमान छ। यसको प्रभावले कार्तिक 13 गते कोशी र मधेस प्रदेशका सबै जिल्लाहरूमा बग्ने ससाना नदीहरूमा आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना रहेको छ। त्यसैगरी बागमती प्रदेशका सिन्धुली, रामेछाप, काभ्रे, ललितपुर, भक्तपुर, मकवानपुर र चितवन जिल्लामा र लुम्बिनी प्रदेशका नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु र आसपासका जिल्ला भई बग्ने ससाना नदीहरूमा पनि आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना रहेको छ। कार्तिक 14 र 15 गते कोशी, मधेस र बागमती प्रदेशका नदीहरूमा बाढी बढ्दै गएर सतर्कताको तह आसपास पुग्ने अनुमान छ। त्यसैले नदी किनारमा बस्ने र नदी आसपासबाट यात्रा गर्नेहरूले उच्च सावधानी अपनाउन हामी सबैमा अनुरोध गर्दछौँ।
प्रतिकूल मौसमका कारण विभिन्न स्थानमा सडक अवरुद्ध बनेका छन् भने हवाई उडान समेत प्रभावित भएको छ। वर्षा र हिमपातका कारण पर्यटकीय क्षेत्र प्रभावित बनेका छन् भने भित्र्याउन ठिक्क रहेको धानबाली समेतमा क्षति पुगेको छ।